नमस्कार, हामी च्याप्टर 12 मा छौँ। टपिक छ थेजुङ क्योथोङ, सार्वजनिक यातायात। हेर्न सक्नुहुन्छ पब्लिक ट्रान्सपोर्टेसन। हामीले पढ्नुपर्ने कुरा यही छन्। 회사에서 시내까지 어떻게 가요? कम्पनीबाट सिटीसम्म कसरी जानुहुन्छ भन्यो। 버스로 가요, बसद्वारा जान्छु। तल हेर्न सक्नुहुन्छ ग्रामरमा उरो द्वारा, सुदान भनेकै प्रकार, कुनै पनि माध्यममा हामी द्वारा लाउँछौँ र आस अस भनेको हेर, केमा कारणमा। हामी बिस्तारै यो बारेमा पढ्छौँ। अनि भोक्याबुलरीहरूमा क्योथोङ सुदान यातायातको प्रकार र इदोङ भनेकै मुभ हुनु, सर्नु अथवा जाने, ती के के भवहरू छन् त्यो बारेमा पढ्नुहुन्छ। र कोरियाको थेजुङ क्योथोङ सार्वजनिक यातायातको बारेमा पनि हामी पढ्छौँ। अनि कुराकानी एकमा सार्वजनिक यातायात इयोङे देहे प्रयोगको बारेमा पढ्छौँ र कुराकानी दुईमा हेङदोङवी क्रियाकलापको इयु भनेको कारणलाई माराल सुइत्ता भन्न सकिन्छ, त्यो बारेमा पढ्छौँ। ल अब सुरु गरौँ। ल हेर्नु, यातायातको प्रकारमा थादा चढ्ने, चढ्ने चिज भन्नाले माउल बस भनेको लोकल बस, सिने बस सिटी बस, सिवे भनेको एक सहरबाट अर्को सहरमा चल्ने बस र खोसोक बस भनेको एक्सप्रेस बस, ट्याक्सी भनेको ट्याक्सी, चिच्छा रेल भइहाल्यो, कोसोक एल्छा है एक्सप्रेस रेल, चियाछल भनेको भूमिगत रेल अथवा अन्डरग्राउन्ड रेल। त्यसै गरी फिहेङ्गी प्लेन, फे पानी जहाज, छाजङ्ग साइकल र ओथोबाई मोटरसाइकल। बसु छङ्न्युजाङ बस स्टप, बस टर्मिनल भनेको बस टर्मिनल, टर्मिनेट गर्ने ठाउँ, किच्छायक भनेको ट्रेन स्टेसन र चियाछल यक भनेको भूमिगत ट्रेन स्टेसन, खोङाङ एयरपोर्ट। तल हेर्न सक्नुहुन्छ केही शब्दहरू। अतके भनेको कसरी, फन भनेको पटक भइहाल्यो, अल्माना कति, खल्लिदा भनेको लाग्नु केमा समयमा है, थुरक भनेको ट्रक र चुम्बने लगभग। ओके, अब यहाँ तपाईँले यो तल देखिसक्नुहुन्छ, सबै गर्न सकिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, उरो भनेको द्वारा केमा लाग्यो, प्रकारमा लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ उरो भनेको द्वारा केमा लाग्यो, प्रकारमा, माध्यममा। ल हेर्नुहोस्, उरो नामसँग जोडिएर कुनै क्रियाकलापको बारेमा सुदान भनेको प्रकार, फाम्पप भनेको तरिका, तो भनेको अथवा प्रयोग हुने दोगु भनेको औजार र छेर्यो भनेको सामग्री, यिनीहरूमा लाग्दो रहेछ। के केमा? प्रकार, तरिका, औजार र सामग्रीमा लाग्दो रहेछ। ल हेर्न सक्नुहुन्छ तल कन्सोनेन्ट इन्डिङमा के लाउनु पर्यो, उरो, र भवेल इन्डिङमा के लाउनु पर्यो, रो। जस्तै थुरगुरो ट्रकद्वारा, चियाछल्लो भूमिगत रेलद्वारा। ल अब तल हेर्न सक्नुहुन्छ, हेर्नु त, यगिकाजी यहाँसम्म माउल फसुरो है लोकल बसद्वारा है भवेल इन्डिङ भयो, वास्तव भनेको आए। होएसाए कम्पनीमा चिया छल्लो भूमिगत रेलद्वारा खायो भनेको जान्छु। हेर्नु त यहाँ रो लाग्यो, उरो नभएर किन ल भाछीमा आएको भएर, यो याद गर्नु पर्यो। त्यसै गरी हाङ्गुगेस चुङ्गुकाजी कोरियाबाट चाइनासम्म कसरी जानुहुन्छ भनेर सोध्यो, कसरी जानुभयो, फेरो खासयो पानी जहाजद्वारा गएँ, भवेल इन्डिङमा के लाएँ मैले, रो लाएँ। तल हेर्न सक्नुहुन्छ। यसै गरी सिजाङे अतक्के खायो बजारमा कसरी जानुहुन्छ, छाजङ्गरो। ओके, भवेल इन्डिङमा के लाएँ, रो। त्यसै गरी छिबे अतक्के खायो फसुरो। त्यसै गरी खोङ्गाङे अतक्के खायो खिच्छारो। हाङ्गुगे अतक्के वास्सयो फिहेङ्गी रो। यसै गरी तपाईँले बनाउन सक्नुहुन्छ। तल हेर्न सक्नुहुन्छ।
सौलबाट बुसानसम्म 2 घन्टा कति मिनट लाग्छ? 40 मिनट। यसै गरी सौरेस सौलबाट फुसानकाजी बुसानसम्म केटिएक्स रो केटिएक्सद्वारा 2 सिगान 2 घन्टा 40 बुन 40 मिनट खल्यो भनेको लाग्छ। ओके, ल हेर्नुहोस् यहाँ तल पनि हेर्न सक्नुहुन्छ। यसै गरी ल हेर्नुहोस्, वेसा एस किसुक्सा काजी यसरी बनाउनु पर्यो कि तपाईँले। वेसा एस, एस भनेको बाट सुरुको बिन्दुमा खिसुक्सा काजी होस्टेलसम्म केद्वारा छाजङ्गहरू साइकलद्वारा कति समय लाग्छ? सिबोबुन 15 मिनट खल्यो भनेको लाग्छ। ल हेर्नुहोस्, ओके, ल हेर्नुहोस्, कम्पनीबाट होस्टेलसम्म साइकलद्वारा 15 मिनट लाग्छ। यसै गरी बनाउन सक्नुहुन्छ। एउटा फेरि पनि गरिदिन्छु। हाङ्गुकेस थेगुक काजी थाइल्यान्डसम्म केद्वारा? प्लेनद्वारा फिहेङ्गिरो कति समय लाग्छ? थाससिगान बान 5.5 घन्टा लाग्छ। यसै गरी तपाईँले बनाउन सक्नुहुन्छ, फर्दर आफै प्र्याक्टिस गर्नुहोला। त्यसै गरी घरबाट कहाँसम्म? हस्पिटलसम्म कति मिनट? 20 मिनट। र कम्पनीबाट सिटी सिने भनेको सहरसम्म कति मिनट? 30 मिनट। यहाँ रो लाउन नभुल्नु होला, द्वारा एस भनेको बाट, काजी भनेको सम्म। तल हेर्न सक्नुहुन्छ कुराकानी एकमा। ल हेर्नुहोस्, नेइल खोङ्गाङ खोङ्गाङे खाया दोयो, भोलि एयरपोर्टमा जानै पर्छ। यहाँ हेर्नु त, आ अ या दोयो नै पर्छ। ल हेर्नुहोस्, भोलि एयरपोर्टमा जानै पर्छ। कम्पनीबाट एयरपोर्टसम्म, काजी भनेको सम्म, अतक्के खायो, कसरी जानुपर्छ भनेर सोध्यो। फसुरो खायो, बसद्वारा बुझ्नुभयो नि, जानुहोस् भन्यो। म्यातबन बस कति नम्बरको बस हेर्नु त, तपाईँलाई मैले रुटको बारेमा पढाएको छु, होसन र नोसन गाडीको रुटहरूको बारेमा होइन, त्यसलाई हामी रुट भन्छौँ है। कति नम्बरको बस चढेर जानै पर्छ अरे। होएसा आप कम्पनीको अगाडि बसु छङ्न्युजाङ्गेछ बस स्टपबाट फेकबन बसु कति नम्बरको बस? रुट नम्बर 100 को बस चढ्नुहोस्। खोङ्गाङकाजी एयरपोर्टसम्म फसुरो बसद्वारा अल्माना कति, हेर्नु त कति समयमा लाग्यो, how much कति लाग्छ। हान्सिगान चुम 1 घन्टा, चुम भनेके जति अथवा लगभग लाग्छ। ओके, भोलि एयरपोर्टमा जानै पर्छ। कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भन्छ, बसद्वारा जानुहोस् होइन त। कति नम्बरको बस चढ्ने रहेछ? 100 नम्बरको। कति लाग्छ? 1 घन्टा लगभग। ओके, सम्भावित क्वेसन, माधुजी एयरपोर्टसम्म कसरी जानुहुन्छ? बसद्वारा। र कम्पनीबाट एयरपोर्टसम्म कति लाग्छ? हान्सिगान चुम 1 घन्टा लगभग। तल हेर्न सक्नुहुन्छ, सिने भनेको सहरमा बस चढेर जाने 20 मिनट, यसरी गर्नु होला। सिने अतक्के खायो, सहरमा कसरी जाने? जाउँ भने बसद्वारा जाने। सिनेकाजी बसुरो अल्माना खल्ल्यायो कति लाग्छ? इसी पुन्चुम खल्ल्यायो 20 मिनट। यसै गरी हुलाकमा जाने, ओथोबाई भनेको मोटरसाइकल चढेर कति मिनट? 5 मिनट। ओके, तल हेर्न सक्नुहुन्छ, द थ र तमा तपाईँलाई मैले पढाइसकेको छु। अगाडि आए थ, पछाडि आए द, तको समस्या भएन। थ अगाडि पनि थ भइहाल्यो, पछाडि पनि थ भइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ, थारी भइहाल्यो, तोरे भइहाल्यो र थाजो भइहाल्यो। ओके, उच्चारण। अब हेर्नुहोस्, केही मुभ हुने कुराहरू हेरौँ। थागो खाँदा भनेको चढेर जानु, थागो हुँदा चढेर आउनु, खर खाँदा हिँडेर जानु, खर हुँदा हिँडेर आउनु, नेरिँदा भनेको ओर्लनु भइहाल्यो, खाराथादा अथवा वान्सुङ हादा भनेको गाडी परिवर्तन गर्नु। ल हेर्नुहोस्, यो मान्छे बसबाट ओर्लेर कहाँ जान लाग्छ? भूमिगत रेलमा। त्यसलाई ट्रान्जिट भन्छौँ हामी। के भन्छौँ? ट्रान्जिट। छिनादा भनेको पार हुनु अथवा कटेर जानु। खत्ता भने हिँड्नु। छुलगुन सिगान काममा जाने समय। थोइगन सिगान काम छुट्ने समय। छुल थोइगन सिगान काममा जाने आउने समय। र छागा माखिदा भनेको गाडी जाम हुनु। ओके, जहिले पनि काममा जाने आउने समयमा गाडी के हुन्छ? जाम हुन्छ। यसै गरी खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिला हुनु र मियान हादा भनेको सरी भन्यो। ओके, उदाहरण हेर्न सक्नुहुन्छ। एयरपोर्टमा कसरी जाने रहेछ? खर खायो भनेको हिँडेर जाने। त्यसै गरी होइसायो अतक्के वायो फसुरो, फसुरल थागो वायो होइन त। हेर्नुहोस्, गरौँ न एउटा दुइटा प्र्याक्टिस हुन्छ के भएर होइन त। थागो वायो। यसै गरी चेजुदो काजी, चेजुदोसम्म अतक्के खास यो केद्वारा? फिएङ्गिरल थागो खासयो, प्लेन चढेर गएँ। यसै गरी यगी काजी अतक्के वासयो, यहाँसम्म कसरी आउनुभयो भन्छ? खर वासयो होइन त, हिँडेर आएँ। ल हेर्न सक्नुहुन्छ। अब एउटा ग्रामर आयो। आस अस भने के? ए र यो केमा लाग्छ त भन्दा इयु भनेको कारण, कुनै पनि कारणमा ए र जनाउनु पर्यो भने हामीले के लाउनु आस अस लाउनु पर्यो। ओके, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भवेल इन्डिङमा ओ आएमा वास, उ आएमा वस, इ आएमा यस, उ आएमा अस र हादाको हेस। कन्सोनेन्ट इन्डिङमा हेर्न सक्नुहुन्छ आ र ओ आएमा आस, बाँकी सबै जेसुकै आओस् अस, बाँकी सबै भन्नाले अ आउन सक्छ, उ आउन सक्छ, उ आउन सक्छ, इ आउन सक्छ। र विशेषणमा ब भाक्षीमा आएमा के भयो? वस। अनि पाँचवटा भयो थात्ता, मित्ता, फात्ता, सोत्ता, बुझ्नुभयो नि? बाहेक द आएमा दलाई के बनाउनु होला? ल। र चारवटा भयो बाहेक स आएमा स के गर्छ? हट्छ। यो फर्मुला चाहिँ तपाईँलाई याद हुनै पर्छ। ल हेर्न सक्नुहुन्छ, ओ आएमा हामीले के बनाउनु पर्यो? वास भवेल इन्डिङमा। उ आएमा वस, इ आएमा यस, उ उ आएमा अस र हादाको हेस। त्यसै गरी कन्सोनेन्ट इन्डिङमा आ र ओ आएमा आस, बाँकी सबै आएमा अस, विशेषणमा ब आएमा वस, द आएमा ल बनाउनु पर्यो केही भव बाहेक, र स आएमा स हट्छ। हेर्न सक्नुहुन्छ सादाको के भयो? सास, किनेर, सरी सस्तो भएर। इक्ताको के भयो? इल्गस, पढेर। र छङ्सो आधाको के भयो? छङ्सो हेस, सफा गरेर। अब हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई मैले अलिक प्रश्न गर्छु। फिगा वास पानी परेर उसानल सासयो। किन छाता किन्या? पानी परेर। यहाँ ओदा भवेल इन्डिङमा ओ आएको भएर के बनाएँ मैले? वास। यता हेर्न सक्नुहुन्छ, हालमनी केस हजुरआमाले फ्यन्छानु स्यस सन्चो नभएर फ्यङवने मोसिगो खासयो, हस्पिटलमा लिएर गएँ। हजुरआमालाई सन्चो नभएर, हेर्नु त भव के भयो? फ्यन्छानु सिधा, सन्चो नहुनु। यी आएपछि के लाएँ मैले? यस। ल हेर्नुहोस्, हजुरआमालाई सन्चो नभएर चाहिँ हस्पिटलमा लिएर गएँ। ख्वाइल फलफुल सिङसिङ एस, भव के भयो? सिङसिङ आधा, ताजा हुनु, आधाको के भयो? हेस।
मैले लेखिदिइसकेको छु हादाको एस। म्यदगे सासयो भनेको धेरैवटा थिए, कतिवटा भने धेरैवटा। यसै गरी हामी तल जान सक्छौँ। मल्दा भने टाढा हुनु, चोत्था भने राम्रो हुनु, फिस्सादा भने महँगो हुनु, त्यसै गरी छिन्जल आधा दयालु हुनु र छोवा हादा भने मन पर्नु। ल हेर्न सक्नुहुन्छ। वैशाखा मरस कम्पनी टाढा भएर गाडी चढेर जानै पर्छ। छनन कफी रल है, मलाई कफी के हो? चोवा हादा भनेको मन पर्नुको चोवा हेस मन परेर मेल मासिम निदा दिनदिनै पिउँछु। नाल्सीगा मौसम चाहिँ के भएर घरसम्म हिँडेर गएँ भन त चोवास राम्रो भएर, चोवास मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ। सुबागी नमो खरबुजा ज्यादै भएर किनिन, किन नकिनेको? महँगो भएर होला। फिस्सा छ, फिस्सादाको फिस्सा छ। र थाराजी मान्छेहरू थाराजीलाई मन पराउनुहुन्छ, किन मन पराउनुहुन्छ भन्नु त? छिन्जल हेस दयालु भएर, छिन्जल आधाको छिन्जल हेस। ओके, ल हेर्न सक्नुहुन्छ। चोवा आधाको के भयो? चोवा हेस। चोत्थाको छोवा छ, फिस्सादाको फिस्सा छ र छिन्जल आधाको छिन्जल हेस। ओके, ठिक छ नि। मलाई कफी मन परेर दिनदिनै पिउँछु, मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ, खरबुजा ज्यादै महँगो भएर किनिन र थाराजी चाहिँ दयालु भएर चाहिँ मान्छेहरू थाराजीलाई के गर्नुहुन्छ? मन पराउनुहुन्छ। अब तल यसै गरी नि तपाईँहरूले बनाउन सक्नुहुन्छ। किन साइकल चढेर जानुहुन्छ अरे? नाल्सिगा चोवास मौसम राम्रो भएर छाजङ्ग थागो खायो, साइकल चढेर जान्छु। यसै गरी खाप्सी सादा भने मूल्य सस्तो हुनु, नाल्सिगा थप्ता मौसम गर्मी हुनु, छागा माखिँदा गाडी जाम हुनु, नाल्सिगा चोत्था मौसम राम्रो हुनु, वैसाए नोत्ता कम्पनीमा ढिला हुनु, छिबी खाकाप्ता घर नजिक हुनु, ओम्सिगी मासित्ता खाना मिठो हुनु र फिगा मानी ओदा पानी धेरै भर्नु। अब यहाँ तपाईँले मिलाएर गर्नु पर्यो। यहाँ हेर्नु त तल अलिकति भयो, ल हेर्नुहोस्। किन साइकल भूमिगत रेल चढेर आउनुभयो रे? किन? छागा माख्यस गाडी के भएर? जाम भएर। माखिदाको के भयो? माख्यस। किन त्यो भोजनालयमा मान्छे धेरै छन्? मान्छे भोजनालयमा किन धेरै हुन्छन्? खाना मिठो भएर। मासित्ताको के भयो? मासिस। ओके, ल हेर्नुहोस्। किन गर्मी मन पर्दैन? किन मन पर्दैन? थप्ताको थवस। असाध मैले विशेषणमा ब आएमा के हुन्छ भनेको छु? वस। र किन आज बाहिर एक्सर्साइज गर्नुहुन्न? किन एक्सर्साइज नगर्ने? पानी पर्नु कहाँ छ? यहाँ छ। फिगा वास पानी परेर। सबै कारणमा। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। किन भूमिगत रेल चढेर जाने? गाडी जाम भएर। किन त्यो भोजनालयमा मान्छे धेरै छन्? मिठो भएर। किन गर्मी मन पर्दैन? थवस गर्मी भएर। र किन बाहिर एक्सर्साइज गर्नुहुन्न? पानी परेर। ओके, कुराकानी दुई हेर्नुहोस्। हेर्नु त यहाँ, ल हेर्नुहोस्। नुजस ढिला भएर, सरी, किन सरी? ढिला भएर। थोइगन सिगानी रास काम छुट्ने समय भएर। भवमा आश अस लाउँथे, नाउनमा मैले के लाएँ? इरास ए र काम छुट्ने समय भएर गाडी अलिकति के छ? जाम छ। ठिकै छ यगिकाजी यहाँसम्म बस चढेर वास्सयो आउनुभयो रे। हजुर छाराजी चाहिँ अतक्कै वास्सयो, कसरी आउनुभयो?
म मेरो कम्पनी खाक्कावस नजिक भएर हिँडेर आएँ। किन हिँडेर आएको रहेछ? नजिक भएर। कम्पनीबाट अल्माना कति खल्लयो भनेको लाग्छ। हेर्नु त, 20분쯤 걸려요, 20 मिनट जति लाग्छ। ओके, ढिला भएकोमा सरी, काम छुट्ने समय भएर गाडी अलिकति के छ, जाम छ। ठिकै छ। यहाँसम्म बस चढेर आउनुभयो हजुर। छाराजी चाहिँ कसरी आउनुभयो? म कम्पनी नजिक भएर हिँडेर आएँ। कम्पनीबाट कति समय लाग्छ? 20 मिनट लाग्छ। यहाँ एउटा तपाईँलाई भन्नुपर्ने कुरा मैले बिर्सेछु। कारणमा आश अस भने के? हेर होइन, यो त भइहाल्यो भर्खर भर्खर। तर इप्ता भने के? लगाउनु। थादा भने के? चढ्नु। कारण नै भए तापनि स नलगाएर के लाग्छ? गो लाग्छ। इप्ताको के भयो? इप्को। र थादाको के भयो? थागो। ओके, थादाको थागो। तपाईँले यो कुरा चाहिँ बिर्सिनु भएन। इप्ता भनेको लगाउने कुराहरू जति जेसुकै लगाउनुहोस् तपाईँलाई गो लाग्छ, चढ्ने चिजहरूमा पनि गो लाग्छ। ल हेर्नुहोस्, आगुङजी चाहिँ अलिकति हेर्नु त, आगुङजी किन बाचाको समयमा ढिला हुनुभयो? किन ढिला हुनुभयो हेर्नु त, हेर्नु त, छागा माख्यस गाडी जाम भएर। र छाराजी सहरसम्म कसरी जानुहुन्छ? ए छाराजी सहरसम्म कसरी जानुहुन्छ हेर्नु त, हिँडेर होइन। कति मिनट लाग्छ? ए 20 मिनट लाग्छ। ओके, अब तल हेर्नुहोस्, ट्याक्सी चढेर जाने, कम्पनीमा ढिला हुने। किन चढेर जाने? ओनल त वैसाए खरवास आज पनि कम्पनीमा ढिला हुनुभयो, हिँडेर आउनुभयो अरे, सरी आनी हो होइन, ट्याक्सी चढेर आएँ। ओए ट्याक्सी रल थागो वास, किन ट्याक्सी चढेर आउनुभयो? वैसाए नुजस, कम्पनीमा ढिला भएर। नुत्ताको के भयो? नुजस। यसै गरी भूमिगत रेल चढेर आउनु, नाल्सीका नमु चुप्ता, मौसम ज्यादै चिसो हुनु। किन हिँडेर नआएर भूमिगत रेल चढेर आएको? मौसम चिसो भएर। ल हेर्नुहोस्, यहाँ एउटा महत्त्वपूर्ण शब्दावली छ, छोम छन्छनी, अलिकति बिस्तारै मालसमे चुसे हो भनिदिनुहोस्। छन ओ बेगोन हो 1500 वन हो भन्यो, ए कोरियन पैसा 1500 वन। सरी हजुर, कृपया बिस्तारै है मारे चुसे हो भनिदिनुहोस् है। मलाई चाहिँ बिस्तारै छिटो छिटो भन्नुभयो, मलाई बिस्तारै भनिदिनुहोस् भन्यो। यो छोम छन्छनी मारे चुसे हो। कसैले तपाईँलाई छिटो छिटो भन्यो भने के भन्नु पर्यो? छोम छन्छनी मारे चुसे हो। अब हेर्नुहोस्, कोरियाको थेजुङक्योथोङ भन्नाले सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्टेसनको बारेमा हामी पढ्छौँ। चित्र पनि हेर्न सक्नुहुन्छ, गजबको चित्र छ। म तपाईँलाई हरफ वाइज पढाउँदै जान्छु। ल हेर्नुहोस्, कोरिया सार्वजनिक यातायात छाल भनेको राम्ररी, फाल्ताल दोया इन्नन विकास भएको देश हो। सार्वजनिक यातायात इयोङ आय प्रयोग गरेर नजिकको ठाउँ पुनमा नानिरा भने मात्र होइन, मन कोसोरोतो टाढा ठाउँमा पनि फेल्लिआगे सहज तरिकाले इदोङ हाल्छु स्मिता भनेको मुभ हुन सकिन्छ भनेको जान सकिन्छ। एकचोटि फेरि हेर्नुहोस्, कोरिया सार्वजनिक यातायात राम्ररी विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गर्यो भने, प्रयोग गरेर नजिकको ठाउँ मात्र होइन, टाढा ठाउँमा पनि सहज तरिकाले मुभ हुन अथवा जान सकिन्छ। पहिलो हरफ बुझिहाल्नुभयो। दोस्रो हरफ हेर्नुहोस्, ल हेर्नुहोस्, थोसीगान सहरमा, सहरको बिचमा इदोङ्गे जान सबैभन्दा नल्ली भनेको फैलिएको अथवा एकदम फैलिएको प्रयोग हुने यातायातको प्रकार चाहिँ एक्सप्रेस बस हो। ओके, हेर्नुहोस् है, ठुला ठुला सहरहरूमा जानलाई कोरियाको सबैभन्दा सहज है सार्वजनिक यातायात चाहिँ एक्सप्रेस बस हो। सौल अथवा बुसान इत्यादि थेतोसी भनेको ठुला सहर र छुङसोथोसी भनेको साना तथा मझौला सहरहरूमा 연결하는 जोड्ने 노선 भने अघि नै भने रुटहरू धेरै भएर महत्त्वपूर्ण रुटहरू मध्यरातको समयमा पनि, 심야 시간 भने मध्यरातको समय, रातको 12 बजे पनि 운행됩니다 भनेको सञ्चालन हुन्छ। हेर्नुहोस् है, ठुला ठुला सहरहरूमा जान सबैभन्दा सहज साधन के रहेछ? एक्सप्रेस बस है। सौल अथवा बुसान जस्ता ठुला सहर र साना तथा मझौला सहरलाई जोड्ने रुटहरू धेरै भएर महत्त्वपूर्ण रुटहरू मध्यरातको समयमा पनि सञ्चालन हुने भएर सहज छ। अब यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, खाक्काउन भनेके नजिकको सहरमा चालबन खरी भनेको छोटो बाटो इदोङ हाल्थे मुभ हुँदा सिवे बस भनेको इन्टरसिटी बस, एक सहरबाट अर्को सहरमा चल्ने बस प्रयोग गर्यो भने हुन्छ। अनि थोसिनेस सहरभित्र सिने बस भनेको सिटी बस इयोङामेन प्रयोग गर्यो भने थोसी सहरको कोत कोत भनेको ठाउँ ठाउँमा सजिलै जान सकिन्छ। एकचोटि हेर्नुहोस्, ठुला ठुला सहरहरूमा जानलाई एक्सप्रेस बस रहेछ, अनि छोटो दूरीको एउटा सहरबाट अर्को सहर, जस्तै काठमाडौँबाट बनेपा जानलाई के चाहियो? सिवे बस को बुझ्नु भने इन्टरसिटी बस, काठमाडौँबाट झापा जानलाई एक्सप्रेस बस चाहियो भने सहरको एउटा सहरभित्र ठाउँ ठाउँमा जानु पर्यो भने के चाहियो त भन्दा सिने बस भनेको सिटी बस। ओके, एउटा कोसोक बस एउटा सहरबाट अर्को सहरमा जाने, अर्को नजिकको सहरमा जाने सिवे बस इन्टरसिटी बस, र सहरको भित्र जाने चाहिँ के भयो? सिने बस भनेको है लोकल बस, सहरभित्र चल्ने भनौँ न सिने बस, सिटी बस। यो पनि सकियो। अब हेर्नुहोस्, छुयो भनेको महत्त्वपूर्ण है। थेतोसी ठुला सहरहरूमा किच्छायक भनेको भूमिगत ट्रेन, सरी ट्रेन स्टेसन, इस्स भनेको भएर, छल्दो भनेको रुट के रेलको ट्र्याक, योङान प्रयोग गरेको सरी थोसीगान सहरको बिचमा इदोङतो खाना हामीदा। हेर्नुहोस् है, महत्त्वपूर्ण ठुला सहरहरूमा भूमिगत ट्रेन सरी एक रेलहरू भएर रेलको ट्र्याक प्रयोग गरेर चाहिँ ठुला ठुला सहरहरूमा जान के छ? सम्भव छ है। रेलमा केटिएक्स र एसआरटी जस्ता कोसोक एल्छा भनेको एक्सप्रेस रेल है, दुईवटा केटिएक्स र एसआरटी र सेमावल र मुगुम्वा जस्ता इल्बान यल्छा भनेको साधारण रेलहरू छन्। चारवटा रेलहरू, त्यसमा केटिएक्स र एसआरटी एक्सप्रेस रेल भयो र सेमावल र मुगुम्वा भनेको चाहिँ के हो? साधारण रेलहरू भए। कोसोक यल्छा एक्सप्रेस रेलको योगुम भनेको मूल्य भाडा अलिकति महँगो भए तापनि पारगो छिट्टो र के हुन्छ? सहज हुन्छ। हेर्नु न, सौलदेखि हाङ्गुकुई कोरियाको छोएनाम्दो म्याक्सिमम नामदान भनेको दक्षिण सहर बुसानकाजी बुसानसम्म 2 घन्टा आधा खलिम्निदा भनेको लाग्छ। हेर्नु त, केटिएक्स चढ्नुभयो भने 305 किलोमिटर है पर आवरमा तपाईँले पुग्न त्यतिको गतिमा पुग्न सक्नुहुन्छ र 2.5 घन्टामा त चाहिँ तपाईँ सौलबाट बुसानसम्म पुग्न सक्नुहुन्छ। ओके, अझ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कोसोक बस, एक्सप्रेस बस अथवा किच्छा रेल है, रेल हेर्नु त इत्यादि है, छाङकरी है लामो दूरीको सार्वजनिक यातायात प्रयोग गर्दा इन्टरनेट अथवा मोबाइल एप मार्फत पनि फ्यो भनेको टिकट एमए आनन्द गसी बुकिङ गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। फेरि एकचोटि हेर्नुहोस् त है, महत्त्वपूर्ण ठुला सहरहरूमा ट्रेन स्टेसनहरू छन् र ट्रेन ट्र्याकहरू छन् है, सजिलै जान सम्भव हुन्छ। ट्रेनमा केटिएक्स र एसआरटी जस्ता एक्सप्रेस रेल र सेमाउल र मुगुम्वा जस्ता साधारण रेलहरू छन्। एक्सप्रेस रेलको भाडा महँगो भए तापनि छिट्टो र सहज तरिकाले जान सकिन्छ। सौलबाट कोरियाको म्याक्सिमम दक्षिण बुसान सहरसम्म जान 2.5 घन्टामा पुगिन्छ। अनि एउटा कुरा, एक्सप्रेस बस अथवा रेलको रेल इत्यादि लामो दूरीका सार्वजनिक यातायात प्रयोग गर्दा इन्टरनेट अथवा मोबाइल एप मार्फत पनि टिकट चाहिँ बुकिङ गर्न सकिने भएर के छ, राम्रो छ। अन्तिम यता हेर्नु तल, सौल, बुसान, थेगु, थेजन, ख्वाङजु इत्यादि जस्ता ठुला सहरहरूमा भूमिगत रेल छन् के, मेट्रोहरू। चियाछल भूमिगत रेल इयोङामेन प्रयोग गर्यो भने थोसिआन सहरभित्र पाल्ली भनेको छिट्टो, इदोङ हाल्छु स्मिता भनेको मुभ हुन सकिन्छ। ओके, हेर्नुहोस् है, सौल, बुसान जस्ता ठुला ठुला सहरहरूमा के रहेछ, भूमिगत रेल। भूमिगत रेलको फाइदा भनेको बाटो जाम हुँदैन र तपाईँ सजिलै त्यो सहरभित्रका विभिन्न ठाउँहरूमा पुग्न सकिन्छ। अघि नै हामीले सिने बस भनेको थियौँ नि, सिटी बस, त्यसै गरी यो चाहिँ के भयो, भूमिगत रेल। अनि अन्तिममा हेर्न सक्छौँ ट्याक्सी चाहिँ 24 घन्टा योङ हाल्छु इन्धन प्रयोग गर्न सकिने फ्यल्लियान सहज क्योथोङ सुदान यातायातको प्रकार हो। ट्याक्सी चाहिँ तपाईँ 24 घन्टा प्रयोग गर्न सक्नुहुन्छ। सोनल थुर हात उचालेर जिना खानन कटेर जाने, फिन ट्याक्सी भने खाली ट्याक्सी, हेर्नुहोस् खाली ट्याक्सी, फिन है खाली हुनु कहाँबाट, फिदा खाली योबाट आएको। छाबल्छु इच्चिमान समात्न सकिने भए तापनि मोबाइल एप मार्फत फ्यल्ली आगे सहज तरिकाले ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। ओके, हामीले कटेर जाने ट्याक्सीलाई ट्याक्सी भनेर रोक्न पनि सक्छौँ र मोबाइल एप मार्फत पनि ट्याक्सी चाहिँ अहिले हामीले हाम्रो नेपालमा पनि छ नि विभिन्न ट्याक्सीका होइन, ट्याक्सीका एपहरू छन्, पठाओहरू छन्, इनड्राइभहरू, यसै गरी हामी ट्याक्सी चाहिँ है बोलाउन पनि सक्छौँ। ल हेर्नुहोस्, हामीले पढेका कुराहरूमा कोरिया सार्वजनिक यातायात राम्ररी विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गर्यो भने नजिकको ठाउँ मात्र होइन, टाढा ठाउँमा पनि सहज तरिकाले पुग्न सकिन्छ। सहरभित्र तिनवटा हामीले यातायात पढ्यौँ। एउटा सहरबाट टाढा सहरमा जान एक्सप्रेस बस, नजिकको सहरमा जान सिवे बस र सहरको बिचबिचमा जान सिने बस। अनि अर्को पढ्यौँ, ठुला सहरहरूमा किचायक भनेको ट्रेन स्टेसन छ, सहज छ जानलाई। ट्रेनहरू चार प्रकारका छन्, त्यसमा दुईवटा एक्सप्रेस रेलहरू केटिएक्स र एसआरटी र सेमाओल र मुगुम्बा भन्ने साधारण रेलहरू। हेर्नुहोस्, एक्सप्रेस रेल चढ्यो भने कोरियाको सबैभन्दा दक्षिण सहर सौलबाट बुसानसम्म 2.5 घन्टामा पुगिन्छ र एक्सप्रेस बस र रेलको टिकट चाहिँ हामीले इन्टरनेट अथवा मोबाइल एपद्वारा पनि है बुकिङ गर्न सक्छौँ। अनि सौल, बुसान, थेगु, थेजन जस्ता ठुला सहरहरूमा मेट्रोहरू, भूमिगत रेलहरू पनि छन् र भूमिगत रेल प्रयोग गर्यो भने सहरभित्र एकदम छिट्टो र सहज तरिकाले जान सकिन्छ, जाम हुँदैन। अनि अन्तिममा ट्याक्सी 24 घन्टा प्रयोग गर्न सकिन्छ, एकदम सहज साधन हो। हात उचालेर कटेर जाने ट्याक्सी पनि बोलाउन सकिन्छ, त्यो मात्रै रोक्न सकिन्छ भने अनि विभिन्न एपहरूद्वारा घरमै ट्याक्सी बोलाउन पनि सकिन्छ। ओके, यसरी हामीले यातायातका कुराहरू पढ्यौँ। यातायातको प्रकार सम्बन्धी कुराहरू हामीले पढ्यौँ, सार्वजनिक यातायात प्रयोगको बारेमा पनि पढ्यौँ र हेङदोङ भनेको कुनै पनि क्रियाकलापको यु भनेको कारणमा हामीले आश असल आयौँ हो। अब हेर्नुहोस्, यहाँ केही बस भन्ने बित्तिकै 3 नम्बर भइहाल्यो, समस्यै भएन। मेन कुरा तपाईँलाई मैले सिकाउनु पर्ने हेर्नुहोस्, यो मिचुलजिन घर खाक्का अस कि खाक्का वस, विशेषणमा के हुन्छ वस, रङ भयो त्यो। ओनल फिगोन हाँस कि हेस, हादाको हेस, त्यो पनि रङ भयो। ल हेर्नुहोस्, छिङ्गुरल मान्ना सस कि मान्ना स, मान्ना स, त्यो पनि रङ भयो। र ओदाको के भयो वास, मिल्ने उत्तर कति भयो 4, मैले भनिसकेको छु। ल हेर्नुहोस्, अब जाउँ वैसागा कम्पनी चाहिँ छिबेस घरबाट आजु ज्यादै हिँडेर जाने भनेपछि के भयो, खाकाप सिमिदा नजिक छ, त्यही भएर हिँडेर जाने। ओके, अब जाउँ, यस्तो तपाईँलाई टिकटहरू आइरहन सक्छ इक्जाममा। यल्छा ट्रेनको चाहिँ सुङछा कोन भनेको चढ्ने टिकट हेर्नुहोस्, सुङछा भनेको के चढ्नु, सुङछा आधा, त्यसको अपोजिट के हुन्छ हाच्छा आधा, ओर्लनु। ओके, हेर्नुहोस्, 7 महिना 8 गते मङ्गलबार। ओके, सौलबाट कहाँ जान्छ? बुसानमा। जानकारी केटिएक्स 130 नम्बरको रहेछ। कति नम्बरको रहेछ? 5 नम्बरको। र सिट नम्बर कति? 7 को रहेछ। चढ्ने ठाउँको नम्बर स्टेसनमा चेक जाँच गर्नुहोस् भन्ने कामना गर्दछु। रकम कति रहेछ? 59,800। ल हेर्नुहोस्, रेल चढ्ने ठाउँ 5 नम्बर हो त? होइन, त्यो स्टेसनमा गएपछि थाहा हुन्छ। मङ्गलबार बुसानतिर जाने रेल त हो नि, पक्का हो नि त। मङ्गलबार बुसानतिर जाने रेल दिउँसो 2:30 बजे प्रस्थान गर्ने कि पुग्ने? पुग्छ। र रेलको मूल्य चाहिँ युकमानोन भनेको 6 मान कट्या छ त? छैन, 5 मान 9,800, 59,800 छ। ओके, अब जाउँ, हामीले पढिसकेको कुरा यो। ल हेर्नु त, सेमाउलको योगम चाहिँ केटिएक्स भन्दा महँगो हुन्छ त? हुँदैन, के हुन्छ? सस्तो हुन्छ। सेमाउल र मुगुम्बा चाहिँ एक्सप्रेस रेल हो त? होइन, इल्बान त्यो साधारण रेल हो। मोबाइल एप प्रयोग गरेर रेलको टिकट किन्न सकिन्छ नि? पक्का पनि सकिन्छ। उत्तर 3 नम्बर। र सौलबाट साधारण रेल चढ्यो भने 3 घन्टाभित्र बुसानमा पुग्ने हो त? होइन नि, के चढ्यो भने खोसोक हेल्छ होइन त, एक्सप्रेस रेल चढ्यो भने। यो पनि भइहाल्यो। अब तल जाउँ ल। थुत्कीमा यो ट्रेन चाहिँ कहाँबाट प्रस्थान गर्छ भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यल्छा रेल चाहिँ 6 बजेर 57 मिनटमा सौल स्टेसनबाट प्रस्थान गरेर, कहाँबाट? सौल स्टेसनबाट। हेर्नु त, उत्तर कति भयो? 4। गन्तव्यसम्म फिएङ्गी सिगान प्लेनको समय कति हुन्छ? 2 नम्बर हेर्नुहोस् यहाँ। यो प्लेन हनोईबाट इन्छनसम्म जाने कोरियन एयरलाइन्सको 754 नम्बरको फ्लाइट नम्बर हो। गन्तव्य इन्छन एयरपोर्टसम्म लगभग 4 घन्टा 20 मिनट लाग्छ। कति घन्टा? 4 घन्टा 20 मिनट। उत्तर 4 भइहाल्यो। अब जाउँ 3 नम्बर। 3 नम्बरकोले यहाँ के भन्छ? कम्पनीबाट ट्रेन स्टेसनसम्म कसरी जानुहुन्छ भन्यो। हेर्नु त, भूमिगत रेलको 2 नम्बर चढेर जान्छु। उत्तर कति भयो? 3 नम्बर। त्यसै गरी 4 नम्बरमा नजिकै भूमिगत ट्रेन स्टेसन छ भनेर सोध्यो भन त भूमिगत ट्रेन स्टेसन छैन, बस स्टप छ। उत्तर कति भयो? 4 नम्बर। र 5 नम्बरमा हेर्न सक्नुहुन्छ, थाराजी ओनल भनेको आज वेसाए कम्पनीमा ओए नुजसयो किन ढिला हुनुभयो? किन ढिला हुनुभएको रहेछ? है, पानी परेर बाटो जाम भएको रहेछ, त्यही भएर ढिला भएको रहेछ। ओके, यसै गरी महत्त्वपूर्ण कुराहरू तपाईहरूले पढ्नको लागि, सुन्नको लागि हामीलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, आजलाई धन्यवाद।